मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया परराष्ट्र मन्त्रालयले यदि जापान साँच्चै चीनसँग रणनीतिक र पारस्परिक रूपमा लाभदायक सम्बन्ध चाहन्छ भने उसले तुरुन्तै आफ्नो गलत टिप्पणी फिर्ता लिनुपर्ने बताएको छ। शुक्रबार चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनमा बोल्दै सो कुरा बताउनु भएको हो। माओ निङले भन्नुभयो, थाइवानको बारेमा जापानी प्रधानमन्त्री सनाया ताकाइचीको स्पष्ट गलत टिप्पणी थाइवान जलडमरूमा सैन्य हस्तक्षेपको सम्भावनालाई संकेत गर्दछ, जसले चिनिया जनताबाट सार्वजनिक आक्रोश र निन्दा जगाएकोमा चीनले त्यसको कडा विरोध गर्दछ। यदि जापानले साँच्चै चीनसँग पारस्परिक रूपमा लाभदायक रणनीतिक सम्बन्ध विकास गर्न र नयाँ युगको आवश्यकताहरू पूरा गर्ने रचनात्मक र स्थिर चीन जापान सम्बन्ध निर्माण गर्न चाहन्छ भने उसले चीन र जापान बीचको चार राजनीतिक दस्तावेज र गरिएका राजनीतिक प्रतिबद्धताहरूको भावना पालना गर्नुपर्दछ। तुरुन्तै आफ्नो गलत टिप्पणी फिर्ता लिनुपर्छ र चीनप्रतिको आफ्नो प्रतिबद्धतालाई ठोस कार्यमा रूपान्तरण गर्नुपर्दछ। नेपाली विद्यार्थीका लागि चीनको ओभरसिज चाइनिज च्यारिटी फाउन्डेसनले प्रदान गर्ने राजदूत स्तरीय बेल्ट एन्ड रोड BRI छात्रवृत्ति 12 जना नेपाली विद्यार्थीले प्राप्त गरेका छन्। बेजिङ स्थित नेपाली दूतावासको सहकार्यमा फाउन्डेसनले छात्रवृत्ति प्रदान गर्दै आएको छ। यो सिलसिला गत वर्षदेखि सुरु भएको हो। चीनमै अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूमध्ये शैक्षिक क्षेत्रमा हासिल गरेको उपलब्धि, नेपाल चीन सांस्कृतिक सम्बन्धमा पुर्याएको योगदान तथा नेपालले आफ्नो तर्फबाट समावेशी छनौट गरेर 12 जनालाई यो छात्रवृत्ति प्रदान गरिएको कार्यवाहक राजदूत रोशन खनालले बताउनुभयो। उहाँले भन्नुभयो, चीनमा उच्च शिक्षा लिइरहेका नेपाली विद्यार्थीमध्ये उनीहरूले गरेको योगदानको मूल्याङ्कन गरेर यो पुरस्कार प्रदान गरिएको हो। खनालका अनुसार आयोजक समक्ष चीनका कृषि संस्थानहरूमा नेपालीका लागि केही कृषि तालिम सम्बन्धी कोर्सको व्यवस्था गर्न सुझाव पनि दिएको छ। छात्रवृत्ति प्राप्तिका लागि गत अक्टोबर 13 देखि 28 सम्म आवेदन माग गरिएको थियो। सो बमोजिम कुल 144 जनाले आवेदन दिएका थिए। शैक्षिक विधामा प्राप्त गरेको उपलब्धि, छात्रवृत्तिको स्थिति, लिङ्ग, वर्ग, सीमान्त समुदाय, नैतिक चरित्र, सामाजिक उत्तरदायित्व लगायतका विभिन्न शीर्षकमा आधारित रहेर आयोजक र नेपाली राजदूतावासले विजेता छनौट गरेको बताइएको छ। बिहिबार दूतावासमै आयोजित एक समारोहका बीच फाउन्डेसनका प्रतिनिधिले नेपाली विद्यार्थीलाई प्रोत्साहन गर्न नेपाल चीन जनस्तरीय सम्बन्ध प्रगाढ बनाउन यस्तो खालको तरिका अपनाइएको बताएका छन्। ती प्रतिनिधिले भने, चीनमा रहेर अध्ययन गरिरहेका नेपाली विद्यार्थीलाई शैक्षिक तथा अतिरिक्त क्षेत्रमा थप प्रगतिका लागि हौसला दिन छात्रवृत्ति प्रदान गरिएको हो। विजेतामध्ये मध्य प्रदेशका चन्दन कुमार शाहले 10,000 चिनिया युआन प्राप्त गरेका छन् भने अन्य 11 जनाले 5,000 चिनिया युआन पाएका छन्। विजेतामध्ये 2 जना विद्यावारिधि गर्दैछन् भने 3 जना स्नातकोत्तर र 3 र 7 जना स्नातक तहमा अध्ययनरत रहेका छन्। पुरस्कृत भएका विद्यार्थीहरूमा विभू श्रेष्ठ, मन्दीप मणि सुरज, प्रवीण विक्रम केसी, निरग बस्नेत, कौशी शर्मा, अनिश तिवारी, अक्षरा रेग्मी, सिन्धु पण्डित, समता बज्राचार्य, सरिता सापकोटा र संकेत यादव रहेका छन्। प्रधानमन्त्री सुशीला कार्की समक्ष मुस्ताङका स्थानीय जनप्रतिनिधिले उपल्लो मुस्ताङलाई अर्धनिषेधित क्षेत्रबाट हटाउने सहितका विभिन्न 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा उपल्लो मुस्ताङमा रहेको नेचुङ लिची नाका सञ्चालन भएको अवस्थामा स्वदेशी तथा विदेशी पर्यटकलाई समेत सहज आवत जावतका लागि निषेधित क्षेत्र हटाउन माग गरिएको छ। 3 दशकदेखि मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 छुसाङ वडा नम्बर 5 को साङता र चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको उपल्लो मुस्ताङको लोमाङथाङ लोघेकर दामोदर कुण्डको सबै वडालाई सुरक्षा संवेदनशीलताका कारण सरकारले निषेधित क्षेत्रमा 500 अमेरिकी डलर शुल्क तिरेर 10 दिनका लागि विशेष किसिमको अनुमतिमा अध्यागमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेरप्रति प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिँदै निषेधित क्षेत्रका कारण स्थानीयवासी पर्यटन व्यवसायी पलायन हुनुपर्ने बाध्यता सिर्जना भएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। हालै उपल्लो मुस्ताङका जनप्रतिनिधिहरूको टोलीले उपल्लो मुस्ताङमा रहेको अध्यागमन इमिग्रेसन कार्यालयबाटै तिब्बती क्षेत्रको भ्रमण गरेको बारेमा समेत प्रधानमन्त्री कार्की समक्ष जानकारी गराइएको थियो। ज्ञापन पत्रमा कोराला नाकामा भन्सार कार्यालय लगायत अन्य सरकारी कार्यालयमा भौतिक पूर्वाधार निर्माण, पर्याप्त दरबन्दी सहितको जनशक्ति व्यवस्थापन गर्न मुस्ताङमा 1.5% मात्रै जग्गा नापी भएको अवस्थामा तत्काल नापी टोली खटाएर जग्गा व्यवस्थापन गर्न अनुरोध गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 संरक्षण व्यवस्थापन नियमावली 2053 का कारण ढुङ्गा, गिट्टी, बालुवा तथा माटो जन्ने उत्खनन तथा संकलन सम्बन्धी स्थानीय तहको अधिकारलाई हस्तक्षेप गरेकाले संशोधन गर्न मुस्ताङको फोहोर मैला व्यवस्थापन, कालीगण्डकी तथा साय खोलामा थुप्रिएको गेग्रान उत्खनन गरी नदीको सतह सहज बनाउन, बेनी जोमसोम कोराला सडकको निर्माणमा भइरहेको ढिलासुस्ती, जलवायु परिवर्तनका कारण मुस्ताङमा कृषि, पर्यटन, पशुपालन लगायत स्थानीय क्षेत्रमा भोग्नु परेको समस्या लगायत समेटिएको ज्ञापन पत्र बुझाइएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नोर्बु गुरुङले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिका प्रमुख माया गुरुङ, थासाङ गाउँपालिकाका अध्यक्ष प्रदीप गौचन, घरपझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचोन, बाराजुङ मुक्ति क्षेत्रका अध्यक्ष रिङजिङ नामगेल गुरुङ, लोकहेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोम्फेल विष्ट, लोमाङथाङ गाउँपालिकाका उपाध्यक्ष छ्यामे विष्ट गुरुङको उपस्थिति रहेको थियो। मुस्ताङका जनप्रतिनिधिहरूको टोलीसँग भेटघाटमा प्रधानमन्त्री कार्कीले मुस्ताङको कोराला नाकामा रहेका सरकारी कार्यालयको समस्या समाधानका लागि पहल सुरु भइसकेको बताउँदै अन्य मागका बारेमा सम्बन्धित निकायसँग समेत समन्वय गरी समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। G20 समूहका नेताहरूको विश्व शिखर सम्मेलनमा सहभागी हुन चिनिया प्रधानमन्त्री ली छ्याङ विशेष विमान मार्फत जोहानेसबर्ग पुग्नु भएको छ। दक्षिण अफ्रिकी स्वास्थ्य मन्त्री मोचो आलेडी र दक्षिण अफ्रिकाका लागि चिनिया राजदूत ऊ फङ जोहानेसबर्ग अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न पुग्नु भएको थियो। ली छ्याङ जाम्बियाको औपचारिक भ्रमण पूरा गरेर जोहानेसबर्ग पुग्नु भएको हो। लुसाका जोड्दा जाम्बियाका उपराष्ट्रपति नालु माङ्गो र जाम्बियाका लागि चिनिया राजदूत हान चिङले विमानस्थलमा विदाई गर्नु भएको थियो। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले युक्रेन समस्या सम्बन्धी खुला बैठकको आयोजना गरेको छ। बैठकमा रुस युक्रेन द्वन्द्व गम्भीर हुँदै गएकाले यसबाट बालबालिका लगायतका सर्वसाधारणमा पुर्याएको जनधनको क्षति तथा यसले खडा गरेको समस्यामा ध्यान दिइएको छ। संयुक्त राष्ट्रसंघका लागि चीनका स्थायी प्रतिनिधि फु छौङले अर्को हिउँद ऋतु आउन लागेसँगै द्वन्द्वग्रस्त क्षेत्रका सर्वसाधारण युद्ध र चिसोको दुवै चुनौतीमा परेकाले मानवाधिकारको अवस्था चिन्ताजनक भएको व्यक्त गर्दै चीनले अन्तर्राष्ट्रिय समाजलाई मानव उद्धार बढाउन तथा सक्रिय रूपमा समाधान खोज्न र वार्ता अघि बढाउन र द्वन्द्वको राजनैतिक रूपमा समाधान गर्ने उपयोगी शर्त प्रदान गर्न आह्वान गर्नुभएको छ। युक्रेन संकट जारी छ र युद्ध विराम भएको छैन, जसले गर्दा रुस र युक्रेन बीचको आक्रमणमा नयाँ सर्वसाधारणहरूको मृत्यु हुने, घाइते हुने तथा पूर्वाधारको क्षति भइरहने प्रतिनिधि फुले व्यक्त गर्नुभयो। र चीनको वाणिज्य मन्त्री वाङ वन्थोले चीनका लागि अमेरिकी राजदूत भाङ वेईसँग भेटवार्ता गर्नुभएको छ। दुवै पक्षले चीन अमेरिका आर्थिक तथा व्यापारिक सम्बन्ध लगायतका मुद्दाहरूमा गहन छलफल गर्नुभएको छ। वाङ वन्थोले व्यक्त गर्नुभयो कि अक्टोबर 30 तारिक चीन र अमेरिकाका दुई देशका राष्ट्रनायकले दक्षिण कोरियाको बुसानमा बैठक आयोजना गर्नुभएको थियो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले गम्भीर रूपमा औल्याउनु भयो कि चीन र अमेरिकाले आपसी लाभ उठाएर साझा समृद्धि ल्याउन सक्दछन्। आर्थिक तथा व्यापारिक विषय दुई देश बीचको सम्बन्धलाई अघि बढाउने शक्ति हुनुपर्दछ, तर द्वन्द्वको बिन्दु होइन। चीन अमेरिकासँग दुई राष्ट्रनायकको महत्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न इच्छुक छ। दुवै पक्षका लागि दुई देश सह अस्तित्वमा रहनुपर्दछ र दुवैका लागि जित हुनुपर्दछ भन्ने सही बुझाइ स्थापना गर्नुपर्दछ। चीन अमेरिका आर्थिक तथा व्यापार वार्ता संयन्त्र कायम राख्नुपर्छ। आर्थिक तथा व्यापार सम्बन्धमा अस्थिरता तत्त्वहरू नियन्त्रण गर्नुपर्दछ। समस्या सूची घटाउनुपर्दछ, सहकारी सूची बढाउनुपर्दछ र दुई देश र विश्वको अर्थतन्त्रमा बढी स्थिरता थप्नुपर्दछ। वाङले गत महिना सीपीसी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकमा 15औं पञ्चवर्षीय योजनाको परिचर्चा गरिएको भन्दै यसले आगामी 5 वर्षमा चीनको सामाजिक आर्थिक विकासको नयाँ खाका कोरेको औल्याउनु भयो। चीनको नीतिसँग स्थिरता र निरन्तरता छन्। सबै जनताले साझा समृद्धि पाउन विश्वसँग विकासको अवसर साझा गर्नका लागि चीनले आफ्नो मामिलामा ध्यान दिने गरेको पनि उहाँले बताउनु भएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। हान वंश। ईसापूर्व 206 देखि 8 सम्ममा चीनमा पश्चिमी हान वंशको शासन थियो। त्यसअघि हान गाउँ सम्राट लिउ वाङले हान वंशको स्थापना गरेका थिए। हान वंशको राजधानी सान्सी प्रान्तको छाङमानमा थियो। ईसापूर्व 159मा हान गाउँ सम्राटको मृत्युपछि हान होवै सम्राट बने। तर त्यस बेलाको अवस्था कस्तो थियो भने वास्तवमा हान होवै सम्राटको हातमा कुनै अधिकार नै थिएन। सत्ता हान गाउँ सम्राटका महारानी लिउ छको हातमा पर्यो। महारानी लिउले पटक पटक गरी 16 वर्षसम्म सत्ताधिकार हात पारेकी थिइन्। उनी चीनको इतिहासमा वास्तविक अधिकार प्राप्त थोरै महिला शासकहरू मध्येकी एक थिइन्। ईसापूर्व 183मा वन सम्राट सत्तामा आए। सम्राट हान र उनका छोरा हानजिन सम्राटले ईसापूर्व 156 देखि 143 सम्म निरन्तर रूपमा जनसमूहका लागि सहुलियतयुक्त नीतिको तर्जुमा गरी आफ्नो सत्तालाई सबल पारेका थिए। त्यसको फलस्वरूप जनताको काँधको बोझ हल्का भएको थियो। त्यस बेलाको अर्थतन्त्र पनि धमाधम विकसित भइसकेको थियो। सम्राट बाबु र छोराको प्रयासले हान वंश क्रमशः बलियो हुँदै गयो। ईसापूर्व 141मा हान वु सम्राट बने। उनले जनरल वेई छिम र जनरल होछ्यु विङ दुईजनालाई अल्पसंख्यक जातिमाथि विजय हासिल गर्न भनी त्यसतर्फ पठाए। त्यसको फलस्वरूप पश्चिमी हान वंशको प्रादेशिक भूभाग ठूलो भयो। साथै हान वंशको उत्तरी क्षेत्रको आर्थिक तथा सांस्कृतिक विकासको प्रत्याभूति पनि गरियो। हान वु सम्राट बुढा भएपछि उनले आफ्नो ध्यान युद्धबाट कृषिमा मोडे, जसबाट पश्चिमी हान राज्यको अर्थतन्त्र निरन्तर रूपमा विकसित हुँदै गयो। हान वु सम्राटपछि सम्राट बनेका हान चायले मुलुकको अर्थतन्त्रको अंश विकास गरे। त्यसैगरी त्यस बेला पश्चिमी हान वंशको अर्थतन्त्र विकासको चुचुरोमा पुगेको थियो। हान चाउ र हान सेन दुईजना सम्राटको 38 वर्षसम्मको प्रयासपछि पश्चिमी हान वंश शक्तिशाली बनेको थियो। यसका साथै पश्चिमी हान वंशको स्थानीय शक्ति पनि सबल हुँदै गयो। परिणामस्वरूप देशको केन्द्रीय सत्तामा नराम्रो असर पारेको थियो। सन् 8मा वाङ मान नाम गरेका एकजनाले पश्चिमी हान वंशलाई पल्टाएर सिन नामक एउटा नयाँ राज्यको स्थापना गरे।
पश्चिमी हान वंश चीनको इतिहासमा बलिया मुलुकहरू मध्येको एक पनि थियो। यसको नीति राम्रो भएका कारण जनताले सुखमय जीवन बिताइरहेका थिए। यसैले त्यस बेलाको राजनीति पनि स्थिर अवस्थामा थियो। वु सम्राटले एकजना पदाधिकारी तोङ चोङ सुले प्रस्तुत गरेको कन्फ्युसियन बाहेकका अरू विचारधारामाथि प्रतिबन्ध लगाउनुपर्ने सुझाव स्वीकार गर्नुभएकाले त्यसबेलादेखि कन्फ्युसियन विद्यालय र कन्फ्युसिइजम चीनका सबै वंशले सधैँ मान्नुपर्ने सत्ताको सञ्चालन गर्ने रणनीति बनेको थियो। मुलुकको राजनीति र अर्थतन्त्र स्थिर भएका कारण त्यसबेला हस्तकला, व्यापार, कला र प्राकृतिक विज्ञानको क्षेत्रमा ठूलो विकास भएको थियो। त्यस आधारमा धातु शोधन र बुनाई प्रधानतामा रहेको पश्चिमी हानको हस्तकलाको उत्पादन निकै बढेको थियो। परिणामस्वरूप व्यापार पनि निकै बढेको थियो। रेशम मार्ग मार्फत पश्चिमी हान वंशले पश्चिम एसियाका विभिन्न मुलुकहरूसँग कूटनीतिक र व्यापारिक सम्बन्ध स्थापित गरेको थियो। सन् 25 देखि 220 सम्म चीनमा पूर्वी हान वंशको अवधि थियो। पूर्वी हान वंशका प्रथम सम्राट ग्वाङ वु सम्राट लिउ सिउ थिए। सन् 25मा लिउ सिउले लिउ लिङ सेनाको सहयोगमा वाङ मनलाई पराजित गरी फेरि त्यसको राजसत्ता लिउ परिवारको हातमा पारेका थिए। पूर्वी हानको राजधानी लोयाङमा थियो। लिउ सिउले सत्तामा बसेको दोस्रो वर्षमा वाङ मनले कार्यान्वयन गरेका सबै पुराना नीतिमा सुधार गर्ने र प्रशासनिक व्यवस्थालाई व्यवस्थित पार्ने, जग्गाको हिसाबलाई स्पष्ट पार्ने आदेश दिए। यसो गरेर जनताको जीवन स्थिर भएको थियो। पहिलो शताब्दीको मध्यमा वाङवु, मिङ र चाङ यो तीनजना सम्राटको शासनपछि पूर्वी हान वंश क्रमशः पहिलेको हान वंश जस्तै बलियो र समृद्ध भयो। पूर्वी हान वंशको अघिल्लो अवधिमा त्यस बेलाको सत्ता लगातार रूपमा सबल पारिनुका साथै स्थानीय शक्ति समूह बीचको मेलमिलाप पनि राम्रो भएका कारण मुलुकमा स्थिरता देखा परेको थियो। अर्थतन्त्र, संस्कृति र विज्ञान तथा प्रविधि जस्ता क्षेत्रमा पूर्वी हानको स्तर पश्चिमी हानको तुलनामा झन प्रगतिशील र उच्च थियो। सन् 105मा छाई लुन नामका एकजना मानिसले कागज बनाउने प्रविधिको विकास गरेका थिए। कागज देखा परेपछि चीनमा अक्षर काठ वा बाँसमा लेख्ने चलन औपचारिक रूपमा छोडिएको थियो अनि कागज बनाउने ज्ञान प्राचीन कालमा चीनका चारवटा आविष्कार मध्येका एक बनेको छ। प्राकृतिक विज्ञानको क्षेत्रमा चिनिया नामी विज्ञान वेत्ता चाङ हनको नेतृत्वमा रहेका पूर्वी हान वंशका चिनिया विज्ञान वेत्ताहरूले उच्च स्तरीय सफलता प्राप्त गरेका थिए। श्री चाङ हङले भूकम्पको सर्वेक्षण गर्ने आदि यन्त्रको सृजना गरेका थिए। त्यसबेलाका प्रसिद्ध चिकित्सक वा थुओ चीनको इतिहासमा रेकर्ड भएदेखि यता बेहोस तुल्याउने प्रविधि मार्फत रोगीलाई अपरेसन गर्न प्रथम चिकित्सक थिए। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।